हामी काठमाडौंमा बसेको र काम गरिरहेको अवस्थामा देखेपछि सुर्खेत जिल्लाबाट त्यति टाढाबाट हामीलाई भेट्नका लागि आउनु भएको छ मन्जु माया बहिनी। हेर्नुहोस् त, आफूमा पैसा थिएन त्यही पनि गाउँघरबाट साबट काटेर मलाई भेट्नका लागि त्यति टाढाबाट गाडी चढेर सुर्खेतदेखि काठमाडौंमा आउनु भएको छ।
आमा हो काम गर्छु म भन्दा नि मान्थिनौ, कहिले मलाई एक थप्पड हान्थिनौ, बुढी हुँदै गयो हिजो राति देख्या थिएँ सपनीमा आमा के बिरामी भयो। म चाहिँ मेरो मम्मीप्रति एकदम माया छ। मेरो मम्मीप्रति त म मेरो मम्मीको लागि म हरेक सङ्घर्षहरू गर्न तयार छु कि मेरो लागि मेरो मम्मीले धेरै गर्नुभयो होइन, एकदम दुःख गर्नुभयो मेरो मम्मीले होइन।
दुःख गर्नुभएको
त्यही भएर पनि मेरो मम्मीको लागि त म जुनसुकै कुरामा पनि अगाडि बढ्न। हजुर दिदी नमस्कार, एकदम सन्चै छु।
सन्चै हुनुहुन्छ?
हजुर आफूहरू सुनाउनु।
म एकदम सन्चै छु। अनि कहाँबाट आउनुभयो हजुर?
म चाहिँ सुर्खेतबाट आएको।
सुर्खेतदेखि।
हजुर।
अनि काठमाडौंमा आउनुभयो,
आइयो, अब हजुरहरू यतै हुनुहुन्छ भन्ने थाहा पाइसकेपछि चाहिँ आयो काठमाडौंमै।
अनि त्यति टाढाबाट अनि यहाँ किन आएको त
अब यस्तो हो, अब हजुरहरू यतै हुँदाखेरि अब काहीँ अब आफूले पनि होइन केही अवसरहरू पाइन्छ कि अब भनेर चाहिँ भेट्न आएको।
त्यति टाढाबाट? अनि हामी पनि नेपालगञ्ज होइन, बाँके र सुर्खेत धेरै टाढा पनि होइन। अनि म त्यो ठाउँमा आइपुग्थेँ त, अनि किन आउनु?
यस्तो हो के अरे मैले अब त्यहाँ पनि हुनुहुन्थ्यो होला सायद। अब कस्तो हुन्छ भने यहाँ आएर भिडियोहरू हालेको देखि एक महिना भइसक्यो, दिदी यतैतिर हुनुहुन्छ, उहाँ गयो भने अझ दिदीलाई सहजै होला होइन भनेर पनि आएको।
मलाई फोन नगरिकन
फोन चाहिँ गरेन, अब यहाँ आइसकेपछि गर्यो।
काठमाडौँ। अनि हेर्नु त कति दुःख मलाई भेट्नका लागि। अब दिदी कहिले कता कहिले कता कहिले कता हुने, अनि दिदीलाई यही मौकामा काठमाडौंमा हुनुहुन्छ, यतिखेर दिदीलाई भेटेर आफूमा भएको प्रतिभा देखाइहाल्छु भनेर त्यति टाढाबाट यहाँ आउनु भएको छ।
हजुर म आएको।
के प्रतिभा छ हजुर त्यस्तो?
म चाहिँ अब त्यही अब गाउँघरमा हामीहरू गीतहरू गाउँथ्यौँ होइन, गीत लोकगीतहरू गुनगुनाउने अब गाउने त्यही नै हो।
खै एउटा गीत सुनौँ न
हुन्छ। त्यसै पागल भा छैन सानो, कसलाई आफ्नो को सम्झाउँ बिरानो, म त यसै रुने होला नि, यता घरबार उता छ पिराती, अब पागल हुने होला नि। हजुर
मिठो आवाजसँगै। तपाईँले कस्ता गीत बढी गाउनुहुन्छ? लोकदोहोरी?
हजुर मैले लोकगीत नै गाउँछु।
तपाईँको घर सुर्खेत कुन ठाउँ अरे?
सुर्खेत मेरो चाहिँ माथि नयाँपन भन्ने ठाउँमा।
नयाँ नयाँ वन?
हजुर हजुर नयाँपन। हजुर।
ए, अनि घरमा को को हुनुहुन्छ?
घरमा मेरो बाबा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, भाइ छ, बहिनी छ।
ए, अनि तपाईँ पढ्दै हो?
हजुर हजुर मेरो चाहिँ +2 क्लियर भयो।
ए, त्यसपछि पढ्नु भएको छैन?
+2 क्लियर भयो। मेरो चाहिँ संस्थामा अब त्यही अलिअलि जब सब गर्छौँ।
जब गर्नुहुन्छ?
हजुर।
कुन संस्थामा गर्नुहुन्छ?
मेरो यो युक्रेन संस्थामा गर्छु। हजुर।
अनि तपाईँ काठमाडौं आएको कति भयो त?
काठमाडौं आएको त म भर्खरै अब भयो 2-3 दिन भयो, 3-4 दिन आज चाहिँ।
3 दिन भयो। अफिसबाट छुट्टी लगेर आउनु भएको?
हजुर
ओहो, कति गाह्रो हेर्नुहोस् त। हामी त्यही आइहाल्थ्यौँ। अब हामी पनि काठमाडौं बसेको समथिङ एक महिना हाराहारी पुग्न थाल्यो। बिचमा एक दिन मात्रै म केही बहिनीहरूलाई यहाँ राखेर म केही समयको लागि घर एक दिन मात्रै गएको थिएँ। अनि त्यति टाढाबाट आउँदाखेरि कति दया लाग्यो हेर्नुहोस् त। सायद हामीलाई बोलाएको भए, अब केही समय पर्खेको भए हामी बहिनीकै घरमा गएर आँगनमा नाचेर बहिनीको प्रतिभाहरू ल्याउन सक्थ्यौँ है।
हजुर हुन्थ्यो, अब के गर्नु, आतुर भइहाल्यो होइन।
हजुर
अब हजुर यतै हुनुहुन्छ भन्ने थाहा भएर पनि यतैतिर आइयो भनौँ अब।
ल एउटा गीत अर्को सुनौँ, धेरै गफ भन्दा।
हुन्छ।
ल
आ बाबा आमा गाउँ छोडे घर छोडे, गाउँ छोडे घर छोडे, के लाग्यो र आफ्नैले भर छोडे, एकरी मैले रूप फेर्यो। एउटा गीत गाइदेऊ न गाइने दाइ, ए मन भुल्छ कि मेरो। एउटा गीत गाइदेऊ न गाइने दाइ, ए मन भुल्छ कि मेरो।
तपाईँको यो आवाज, मिठो आवाज अहिलेसम्म कुनै मिडिया मार्फत अथवा कुनै ठाउँमा गएर गाउनु भएको चाहिँ छैन?
नै छैन, मैले कहीँ पनि तपाईँसँगै मैले एकदम जता पनि हेर्ने र सुन्ने भनेकै हजुरहरूको जहाँबाट पनि ल्याउनुहुन्छ, माथि गाउँ गाउँमा जानुहुन्छ, सबै दिदीबहिनीहरूको प्रतिभाहरू ल्याउनुहुन्छ।
पहिलोपटक मसँगै हो।
एकदम खुसी लाग्छ मलाई हजुरको त्यो आफूले तपाईँले गरेको सङ्घर्ष होस् या अब होइन कसैको सङ्घर्षलाई बाहिर निकाल्न होस्, तर एकदम खुसी लाग्छ हजुरको त्यो कामहरूप्रति।
हजुर हजुर। ए घरमा कमाउने भनेको हजुर मात्र हो कि बाबामा के हुनुहुन्छ?
बाबा खास त मेरो बाबा र मम्मी चाहिँ दिल्लीमा हुनुहुन्छ, भाइ बहिनी पढ्छ उतैतिर पढ्दाखेरिमा उतै नै हुनुहुन्छ।
ए ए यताको जिम्मेवारी सबै तपाईँले सम्हाल्नु भएको छ।
हजुर, बसेको छु यतातिर अब।
ए अर्को गीत सुनौँ न, गीत गाउनुहोस्।
जल्यो मुटु आँसु बगाए गाए, यो मायामा भो म अगाए, यो मुटुमा कसैलाई ठाम दिन्न। ए धोकेबाज सुन धोकेबाज, धोका दिने तिम्रो छेउ आउँदिन। ए धोकेबाज सुन धोकेबाज, धोका दिने तिम्रो सरे आउँदिन।
सँगै अब जस धोका पाएको सम्बन्धी गाउनुभयो, बहिनीले कतै धोका छ क्या?
हजुर, त्यस्तो छैन, छैन।
छैन। कतै?
एउटा अब कस्तो भने गीतहरू जुन अब अग्रज व्यक्तिहरूले गाउनु भएको छ त्यसलाई दुरुस्तै उतार्ने त हो नि हामीहरूले होइन, दुरुस्तै त उतार्न सकिन्न, त्यही पनि अब प्रयास चाहिँ गर्ने हो।
जसो बिएसए गर्ने प्लान केही पनि छैन अहिले, पछि आफ्नो खुट्टामा उभिएपछि होइन?
छैन त्यस्तो। हजुर हजुर, म जेठी छोरी हो।
घरको जेठो छोरी हो? ए अनि तपाईँहरू लोकदोहोरी बढी गाउनु हुँदैछ
मैले लोकदोहोरी नै गाउँछु बढी नै।
गाउँमा?
गाउँघरमा पनि गाउने, त्यस्तै अब स्कुल पढ्दा पनि अब प्राय कार्यक्रमहरूमा गीतहरू गाउने, त्यसपछि अनि आफ्नो टिचरहरूले पनि एकदम मलाई कार्यक्रम प्रोग्राम भयो भने चाहिँ ल मन्जुले प्रतिभा चाहिँ एउटा गर्नुपर्छ है भन्ने चाहिँ भन्नुहुन्थ्यो टिचरहरूले।
त्यो दोहोरी प्रतिस्पर्धा हुन्छ नि, झ्याप्रा टुक्का फर्काउनु, त्यस्तो पहिला आउँछ?
त्यस्तो अब कस्तो हो भने मलाई त्यस्तो एकदम हर्षसँग चाहिँ आउँदैन, म चाहिँ भावनामा डुबेर चाहिँ गाउन सक्छु।
भावना डुबेर गाउन सक्नुहुन्छ।
हजुर हजुर
अनि गाउँघरमा त्यो कति कुराहरू पहिला पहिला अझै पनि छ होइन, त्यो रमाइलो अब झमझम बिहे पूजा पाठ कतिको दोहोरी चल्छ त्यता?
हजुर। त्यतातिर चाहिँ चल्छ दोहोरी, अब बिहा पूजापाटीमा चाहिँ हुन्छ दोहोरी त भइ नै हाल्छ। गाउँथ्यौँ हामीहरूले पहिला अब गाउँघरमा चाहिँ अब दोहोरी गाउने, अनि म चाहिँ गाउँथेँ। नाच्न र गाउन चाहिँ म एकदम के अगाडि, हजुर नाच्न र गाउन चाहिँ म एकदम अगाडि उभिहाल्ने के।
नाच्नु पनि हुन्छ?
म चाहिँ टिचरहरू होस् या साथीहरू होस्, म टिचरहरूसँग पनि दोहोरी गाएको पनि छ कि। मेरो एकजना सर हुनुहुन्छ होइन, कमल सर भन्ने हुनुहुन्थ्यो, उहाँसँग चाहिँ दोहोरी गाएको पनि छु कि, मैले नाचेको पनि छ त्यसरी।
हजुर। ए एउटा अर्कोबाट गीत तपाईँलाई दोहोरी बाहेक अरू के आउँछ?
म
लोकदोहोरी बाहेक अरू के आउँछ?
अरू त्यस्तो खासै त्यति धेरै आउँदैन, मलाई चाहिँ यही दोहोरी नै गाउँछ।
आउँदैन। दोहोरी सबभन्दा लोकदोहोरीको गायिका को मनपर्छ? गायक
मलाई चाहिँ एकदम सबै नै मनपर्छ। त्यसरी यो बढी चाहिँ सुन्ने भनेको मैले चाहिँ सुनिता बुढा छेत्री दिदीको होइन, विष्णु माझी दिदीको, शान्तिश्री परिवार दिदीको।
बढी कसको सुन्नुहुन्छ आवाज? सुनिता बुढा छेत्री सुर्खेतकै हुनुहुन्छ?
हजुर, सुर्खेतको छैन, भेटघाट चाहिँ भएको छैन।
अनि भेटघाट भएको छ?
उहाँ चाहिँ सुर्खेत बजारको हो भन्ने चाहिँ थाहा छ, तर त्यस्तो
एउटा जाँदा जाँदै हामी अब आजको यात्रा पनि टाढै छ, एउटा गीत गाउँ।
हुन्छ। म गाउँछु, विष्णु माझी दिदीकै गाउँछु।
हस्।
आज मुटु दुखे किन छाडिसक्यो मायाले सम्झिन, जिन्दगीले म माथि अन्याय नै गर्यो, फुललाई माया गरेको ओइलिएर झर्यो, जुनलाई माया गरेको बादलभित्र सर्यो, उनलाई माया गरेको रुँदै हिँड्नु पर्यो, फुललाई माया गरेको ओइलिएर झर्यो, जुनलाई माया गरेको बादलभित्र सर्यो, उनलाई माया गरेको रुँदै हिँड्नु पर्यो। यही नै हो।
मिठो आवाजसँगै अन्तिममा जाँदा जाँदै तपाईँको बुवा आमा अनि भाइ बहिनी इष्टमित्र साथीहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो त पहिलो चान्स त मेरो मम्मीलाई चाहिँ म एकदम मिस गर्न चाहन्छु। मेरो मम्मी बाहिर हुनुहुन्छ त पनि होइन, मेरो मम्मीलाई म धेरै, मेरो मम्मीले मेरो लागि हरेक सङ्घर्षहरू गर्नुभयो, त्यसको लागि म चाहिँ एकदम आभारी छु मेरो मम्मीप्रति। मेरो मम्मीको उसबाट पनि मैले एउटा गीत गाउने भन्ने सोच थियो, अब त्यस्तै भयो होइन।
मम्मीको गीत
मम्मीप्रति, मम्मीलाई सम्झेर एउटा गाउन हुन्छ, म गाउँछु।
सम्झिँदै ल गाउनुहोस् न, छुटाउने किन अब भनिहाल्नु फेरि पत्रकार दिदीले गाउनै दिनु भएन भन्ने होला त। ल गाइहाल्नुहोस्। आमालाई सम्झिने कुरा त मैले नै भनौँला र।
हस्, हुन्छ।
ल
आमा हो काम गर्छु म भन्दा नि मान्थिनौ, कहिले मलाई एक थप्पड हान्थिनौ, बुढी हुँदै गयो, हिजो राति देख्या थिएँ सपनीमा आमा के बिरामी भयो, हिजो राति देख्या थिएँ सपनीमा आमा के बिरामी भयो।
कति धेरै माया छ नि आमाप्रति है,
म चाहिँ मेरो मम्मीप्रति एकदम माया छ। मेरो मम्मीप्रति त म, मेरो मम्मीको लागि म हरेक सङ्घर्षहरू गर्न तयार छु कि मेरो लागि मेरो मम्मीले धेरै गर्नुभयो होइन, एकदम दुःख गर्नुभयो मेरो मम्मीले होइन।
दुःख गर्नुभएको।
त्यही भएर पनि मेरो मम्मीको लागि त म जुनसुकै कुरामा पनि अगाडि बढ्न तयार छु।
जाँदा जाँदै भन्दै थिएँ, अलिकति दुःख पनि व्यक्त गरिहाल्छु, किनकि जसो जीवनमा दुःख के याद छ?
हजुर, दुःख चाहिँ मेरो मम्मीले गरेको दुःख धेरै याद छ होइन, कसरी त्यो त भन्न पनि सक्दिनँ।
हजुर
मेरो मम्मीले गरेको मेरो लागि दुःख सङ्घर्ष त त्यो छँदै नै छ, त्यसरी अहिले म खोल्न पनि चाहन्न होइन।
हजुर,
त्यो कुनै दिन त्यस्तो टाइम परिस्थिति आयो भने खोलाउँला, त्यही नै हो।
धेरै मन्जु माया है, मन्जु मायाको मम्मीलाई मेरो हृदयदेखि नमन भन्न चाहन्छु, नमस्ते पनि भन्न चाहन्छु।
हजुर हजुर।
तपाईँ जस्तो आमा पाउनु, तपाईँ जस्तो एउटा आमा छोरीको सम्बन्ध यति धेरै माया होस् होइन। अनि हेर्नुहोस् त कति धेरै भाग्यमानी तपाईँ पनि अनि तपाईँको छोरी पनि। सायद यो आमा र छोरीको माया नभइदिएको भए न आमामा आँट हुन्छ न छोरीमा आँट हुन्छ, के गर्ने।
हजुर
तपाईँले धेरै साथ दिनुभएको रहेछ है आमाले।
हजुर, मलाई चाहिँ एकदम सपोर्टिङ के मेरो मम्मीले त्यति सपोर्टिङ सायद मेरो साथीहरूसँग कुराहरू पनि सेयर हुँदैन होला, साथीहरूसँग पनि त्यति धेरै आकर्षित हुँदैन होला।
साथी यस्तो
म मेरो मम्मीप्रति धेरै आकर्षित छु र मेरो मम्मीको पनि यस्तो एउटा सोख छ कि म एकचोटि गाना निकालेरै छोड्छु भन्ने। मेरो मम्मीले एकदम मभन्दा त कति डिफ्रेन्ट छ कि मेरो मम्मीको गाउने तरिकादेखि लगाएर एकदम गाउनुहुन्छ मेरो मम्मीले चाहिँ।
मम्मी पनि गाउनुहुन्छ?
त्यो मेरो मम्मीको स्वर सुन्यो भने त मान्छेहरू त्यसै पनि के अलिकति फरक टाइप।
ए त्यसो भए मम्मी नेपाल आएपछि हामीलाई सम्झिनु होला।
हस् हुन्छ हुन्छ हुन्छ।
आमा छोरीको हामी जम्का भेट मजासँग लाग्नेछौँ। अब कस्तो छ भने हामी आज नै सायद घर जाँदैछौँ। त्यसपछि विष्णु माया बहिनी पनि के अरे मन्जु माया बहिनी पनि भर्खरै आउनु भएको रहेछ हामीलाई भेट्नको लागि। खबर गरेर आइदिएको भए अझै पनि हामी समय दिन सक्थ्यौँ। केही पनि ठिकै छ, काठमाडौँमा राजधानीमा आइसक्नुभयो। हामीले प्रयास हाम्रो तर्फबाट गर्नेछौँ भने बहिनीको भविष्यको सफलताको शुभकामना पनि है भन्दै हामी छुट्टिन्छौँ।
thank you दिदी।
के भन्न चाहनुहुन्छ सबैलाई एकचोटि?
म सबैलाई के भन्न चाहन्छु भने सबैजनालाई मैले यति यो आएर मैले दिदीसँग, दीक्षा दिदीसँग म भेट्छु नै भनेर म वहाँबाट आएर मैले यहाँ दिदीलाई भेट्न पनि सफल भएको छु, त्यसमा म एकदम खुसी छु होइन।
हजुर।
मैले कुनै ठाउँबाट अवसर पाउनेछु भन्ने चाहिँ एकदम आशा बोकेर म चाहिँ बस्नेछु।